इतिहासमा नेपाली कला संस्कृतिले धेरै टाढा टाढासम्म पखेटा फिजाएको थियो। त्यसमध्ये नेपाली रञ्जना लिपिलाई सबैभन्दा अग्र स्थानमा राख्न सकिन्छ। विश्वका विभिन्न स्थानमा फैलिएको रञ्जना लिपि चीनमा यत्रतत्र कुदिएको छ, विशेष गरी बौद्ध मन्दिर, प्राचीन राजकाजका विभिन्न उपकरणहरूमा। त्यति मात्रै नभएर इतिहासमा भृकुटी र अरनिको चीन यात्राले नेपाली संस्कृतिलाई चीनभित्र फैलाउन ठूलो योगदान गरेको छ। मौलिक संस्कृतिप्रति गर्व गर्ने कुनै पनि नेपालीका लागि रञ्जना लिपि चीनमा यत्रतत्र भेटिनु ठूलै महत्त्वको कुरा हो। अझै अनुसन्धान गर्ने हो भने चीनका विभिन्न क्षेत्रमा रञ्जना लिपिको अस्तित्व भेट्न सकिएला। यसतर्फ नेपाल सरकारको चासो जानु श्रेयस्कर छ। चीनभित्र नेपाली सम्पदा भएका तत्त्वहरूको खोजीमा हामी निरन्तर लागिपरेका छौँ। यसअघि हामीले सियानमा भेटिएको शिलामध्ये एउटा नेपालबाट ल्याइएको कुरा प्रस्तुत गरिसकेका छौँ। यसपटक हामी रञ्जना लिपिको चर्चा उठाउँदैछौँ, जुन छिङ्हाईको थाहर गुम्बामा भेटिन्छ। तिब्बतसँग जोडिएको छिङ्हाई प्रान्त, जुन चीनको मेनल्यान्ड अन्तर्गतको प्रान्त पनि हो। चिनियामा लान्चा भनिने रञ्जना लिपि मूलतः भारतवर्षको संस्कृत वर्णमालाबाट उत्पन्न तिब्बतको सामान्य नाम थियो भनेर चिनिया विकिपिडिया पाइतुमा लेखिएको छ। रञ्जना 11औं शताब्दीमा ब्राह्मीबाट व्युत्पन्न भएको स्वर चिन्हित लेखन प्रणाली हो। यो मुख्य रूपमा नेपालको नेवार भाषामा प्रयुक्त हुन्छ। नेपाल क्षेत्रबाट तिब्बत पारी पुगेपछि मुख्य रूपमा एक कलात्मक फन्टको रूपमा यो प्रयोग गर्न थालियो। बौद्ध मन्दिरहरूमा, शिलास्तम्भहरूमा, भित्तेचित्र लगायतमा यो कोरिन थाल्यो। तिब्बतीहरूले रञ्जना लिपि प्रयोग त गर्दैनन्, सामान्य अवसरहरूमा तिब्बती वर्णमाला नै प्रयोग गर्छन्। रञ्जना लिपि र तिब्बती वर्णमाला दुई फरक फरक वर्णहरू हुन्। रञ्जनाको अर्थ रङ लगाउनु, प्रसन्न पार्नु वा आनन्द दिनु भन्ने हो। जीवनलाई खुसी बनाउने यो स्थिर र शक्तिशाली फन्टको कारणले रञ्जनाको नाम फैलिएको हो। रञ्जना वर्णमाला लेखिएकामा प्राय नेपालबाट आयात गरिएका हस्तकलाका सामग्री, औँठी, ब्रासलेट, ओम मणि पद्मे होङमा देख्न सकिन्छ। रञ्जना तिब्बत र नेपालका बौद्धहरूले कुद्ने सिलसिला वा शीर्षक लेख्न प्रयोग गर्ने सुलेखकहरूद्वारा लेखिएको सजावटको अक्षर हो। तिब्बती मन्दिरहरूको प्रवेशद्वारमा प्रार्थना मानेहरू हुन्छन्, जसमध्ये धेरैजसोमा रञ्जना लिपि छ। रञ्जना अर्थात् लान्चा लिपि सुरुमा तिब्बत र नेपालमा प्रचलित थियो। युआन राजवंशदेखि नै संस्कृत रञ्जना लिपि चीनभरि प्रचलित छ। छिङ राजवंशको बौद्ध साहित्यमा प्रयोग हुने संस्कृत वर्णहरू रञ्जना लिपिमा लेखिएको थियो, जस्तै थोङ वन युनथोङ र मूर्तिमापन क्लासिक्स इत्यादि। यदि छ्यानलोङ त्रिपिटक हेर्ने हो भने पनि संस्कृत वर्णमालाहरूसँग सम्बन्धित फन्टहरू सबै रञ्जनामा देख्न सकिन्छ। लान्चा फन्ट मुख्यतया चीनको युआन, मिङ र छिङ राजवंशहरूमा प्रकाशित बौद्ध साहित्यको संस्कृत भागमा प्रयोग गरिन्छ। वर्तमानमा ताइवानमा सबैभन्दा सामान्य लान्चा सामग्री सम्भवतः सियानमी युआन थोङ चेङ बुद्ध हार्ट हो। यो पुस्तक अक्सर विभिन्न मन्दिर वा परिसञ्चरण स्थानहरूमा वितरण गर्नका लागि राम्रो पुस्तकको रूपमा प्रयोग गरिन्छ। पुस्तकमा संस्कृत सामग्री लान्चामा लेखिएकोमा आधारित छ। भौगोलिकताका हिसाबले उचाइमा रहेको छिङ्हाई प्रान्त पवित्रताका हिसाबले पनि उचाइमा नै रहेको मान्नुपर्छ। निलो आकाश, सेतो बादल, अनगिन्ती चिल्ला पहाडका थुम्काहरू, हिमाली जनावरहरू चरिरहेको शालीन दृश्य, ठाउँ ठाउँमा जमिरहेका हिम थुप्राहरू अनि निश्चल छिङ्हाईवासीहरूले मनको पवित्रतालाई प्रतिनिधित्व गर्दछन्। शाक्यमुनि बुद्धका अनुयायीहरूको जमघटले पनि छिङ्हाईको समग्र भूमि नै पवित्रताले भरिएको अनुभूति हुने गर्दछ। छिङ्हाई सदरमुकाम सिनिङदेखि 25 किलोमिटर दक्षिण पश्चिम वाङचोङ काउन्टी स्थित लुइसाअर टाउनमा थाअर गुम्बा अवस्थित छ। तिब्बती भाषामा 10,000 आयुको प्रतीक मैत्रेय बुद्ध मन्दिर भनिने यस गुम्बाको निर्माण सुङखापा पीत सम्प्रदायका प्रवर्तकले बनाएको विशाल चाँदीको टावरको सम्मानमा बनाइएको हो भनिन्छ। थाअर गुम्बा सन् 1300मा स्थापना भएको चीनका 6वटा विशाल बौद्ध गुम्बाहरूमध्येको एक हो। भनिन्छ कि पहिला त्यहाँ सुन जडित टावर निर्माण भएपछि गुम्बा निर्माण भएको हो। तिब्बती बौद्ध सम्प्रदायमध्ये गेलुक सम्प्रदायका प्रवर्तकको जन्म त्यही क्षेत्रमा भएकाले उनको तस्बिर पनि राखिएको थियो। साथमा विभिन्न सम्प्रदायका प्रवर्तक र लामा गुरुका बारेमा पर्याप्त जानकारी त्यहाँ भेट्न सकिन्छ। झन्डै 600 वर्ष लामो इतिहास भएको मानिने थाअर गुम्बामा धेरै बौद्ध धर्मसँग सम्बन्धित मूर्तिहरू, सभाहल, पुरातात्विक कलात्मक वस्तुहरू समेटिएका छन्। छिङ्हाई प्रान्त चीनको स्वायत्त प्रदेश तिब्बतसँग जोडिएको छ। तिब्बत बाहेक चीनका सबैभन्दा धेरै तिब्बती समुदाय बसोबास गर्ने प्रान्त पनि हो छिङ्हाई।
छिङ्हाईमा मात्र 5वटा तिब्बती स्वायत्त प्रिफेक्चरहरू छन्। रोङवो गुम्बा छिङ्हाई प्रान्तको दोस्रो ठूलो गुम्बा हो। गुम्बाको बाहिरी लहरमा 500 भन्दा बढी 2 फिटका मानेहरू रहेका छन्। त्यसैगरी अन्दाजी 10 फिटका दर्जनौं माने छन् भने विशाल कायका आधा दर्जन माने छन्। हरेक मानेमा रञ्जना लिपिमा लेखिएको छ ओम माने पद्मे हुम। मानेमा मात्र होइन, गुम्बाका भित्ता र टुँडालमा पनि यत्रतत्र रञ्जना लिपि देख्न सकिन्छ। रञ्जना लिपि 11औं शताब्दीमा काठमाडौँबाट विकसित भएको हो। नेवार समुदायको यो लिपिलाई नेपालले संयुक्त राष्ट्रसङ्घमा मौलिक र औपचारिक लिपिका रूपमा दर्ता गराएको छ। रञ्जना लिपिमा महायान र वज्रयानका बौद्ध धर्मका सूक्तिहरू पनि उद्धृत छन्। यही महायान र वज्रयानका बौद्ध धर्मका ग्रन्थहरू नेपालबाट तिब्बत लगिँदा रञ्जना लिपि नेपालबाट चीन प्रवेश गरेको हो। रञ्जना लिपिलाई तिब्बतीहरू लान्चा भाषा भन्छन्। रञ्जनाबाट अपभ्रंश भएर लन्जा भएको हो। गुम्बाको उत्तरतिर लहरै तीनवटा ठूला स्तूपहरू रहेका छन्। एउटामा स्वयम्भूको जस्तै दुई आँखा छन्। यो स्तूपको गजुरमुनि पनि रञ्जना लिपिमा ओम माने पद्मे हुम लेखिएको छ। अर्को पहेँलो रङमा चुच्ची परेको छ। यो चिनिया शैलीको स्तूप हो। तेस्रो स्तूप चाहिँ तिब्बती शैलीको रहेको छ। नेपालबाट लगभग लोप भइसकेको रञ्जना लिपिलाई पछिल्ला केही वर्षहरूमा खोज अनुसन्धान गर्न थालिएको छ। काठमाडौँ उपत्यकाभित्र रहेका नगरपालिकाहरूले आफ्नो साइनबोर्ड तथा लेटर हेडमा रञ्जना लिपि प्रयोग गर्न थालेका छन्। विभिन्न सङ्घ संस्थाहरूले रञ्जना लिपि संरक्षण र प्रवर्धनमा चासो देखाउन थालेका छन्। सरकारी तौरबाट खासै उल्लेख्य काम नभए तापनि काठमाडौँका नेवार समुदायको मौलिक सिर्जना रञ्जना लिपिसँग समग्र नेपालको प्रतिष्ठा गाँसिएको छ। संयुक्त राष्ट्रसङ्घमा नेपालको मौलिक लिपिका रूपमा दर्ता भएको रञ्जना लिपि चीनका गुम्बा र पुरातात्विक सम्पदाहरूमा यत्रतत्र पाइन्छ। बेइजिङको केन्द्रभागमा अरनिकोले बनाएको श्वेत चैत्यदेखि ग्रेट वालसम्म रञ्जना लिपि कुँदिएको छ। चीनका विभिन्न क्षेत्रमा रहेका बौद्ध धर्म सम्बन्धी सम्पदामा यदाकदा रञ्जना लिपि भेटिए पनि छिङ्हाईको होङनान स्वायत्त तिब्बती प्रिफेक्चरको थोङरन ग्रामीण क्षेत्रमा रहेको रोङवो गुम्बामा चाहिँ यत्रतत्र भेटिन्छन् रञ्जना लिपि। मानेमा कुँदिएका मन्त्र ओम माने पद्मे होम सँगै नेपाली गौरव पनि गुम्बा वरिपरि घुमिरहेको छ।